नमस्कार। एकजना बिरामीले एउटा गल्ती गर्नुभयो। गल्ती एकदमै सानो थियो, तर त्यो गल्तीको नतिजाले उहाँको किडनीमा ठुलो समस्या आयो, किडनी फेलियरको अवस्थामा पुग्यो। त्यति मात्रै होइन, मुटुमा पनि जटिलता आयो र मुटु फेलियरको अवस्था, हार्ट फेलियरको अवस्थामा पुग्यो र आँखामा पनि समस्या आयो, रेटिनोप्याथी स्टेज 4। अब कुल मिलाएर त्यो व्यक्तिलाई ठुलो स्वास्थ्य जटिलता देखियो र उहाँले यसको बारेमा अलिकति पनि अनुमान गर्नुभएको थिएन, किनभने उहाँलाई केही लक्षण नै थिएन। आज म तपाईँलाई एउटा रियल केस हिस्ट्री सुनाउँदैछु, जुन सुनेपछि किडनी कसरी बिग्रिन्छ, मुटु कसरी बिग्रिन्छ र यसलाई बिग्रिनबाट रोक्न कति सजिलो रहेछ र त्यति सिम्पल मिस्टेक्सले पनि यति ठुलो समस्या जटिलता आउन सक्छ भनेपछि धेरैको आँखा खोल्न सक्छ। र आशा छ यो भिडियो हेरेपछि तपाईँहरू त्यस्तो गल्ती कहिले पनि दोहोऱ्याउनुहुन्न जस्तो मलाई लाग्छ। 43 वर्षको एकजना युवक जचाउन आउनु भएको थियो। उहाँको प्रेसर अलि हाई थियो। हाई भन्नाले 230 माथिको र तलको 130 थियो। 3-4 वटा औषधिहरू चलाइयो आउने बित्तिकै। त्यसपछि बिस्तारै बिपी घट्दै जाँदाखेरि 1-2 दिनमा अलि सामान्य लेभलमा 150-100 को हाराहारीमा आयो। अनि उनलाई हामीले सोध्यौँ कि तपाईँलाई यो कहिलेदेखि समस्या रहेछ? अनि उहाँले भन्नुभयो कि 1 वर्ष अगाडि पनि उनलाई प्रेसर बढेको थियो र प्रेसर बढेको जानकारी भएपछि औषधि पनि खान सुरु गर्नुभयो डाक्टरलाई देखाएर। औषधि खाएपछि उहाँलाई केही समस्या थिएन, रक्तचाप पनि नियन्त्रणमा आइसकेको थियो। तर उहाँले के भन्ठान्नुभयो भने मेरो त रक्तचाप नियन्त्रण भइसक्यो, अब मलाई औषधि चाहिँदैन कि भनेर उहाँले औषधि चाहिँ कसैलाई नसोधिकन स्वयंले बन्द गर्नुभयो। यो थियो उहाँको पहिलो गल्ती। अब बन्द गरिसकेपछि उहाँलाई केही लक्षण थिएन। 1 वर्षसम्म यहाँ आउनुभन्दा 5 दिन अगाडिसम्म उहाँलाई केही लक्षण थिएन। लक्षण नभएको कारणले कतै जचाउने त्यो पनि फिल भएन कि म कतै जाउँ जचाउँ भनेर पनि उहाँले सोच्नु भएन। काममा व्यस्त हुनुभयो, फुर्सद पनि पाउनु भएन, यता ध्यानै गएन। यो थियो उहाँको दोस्रो गल्ती। अर्थात् लक्षण नहुँदा पनि कसैको ब्लड प्रेसर हाई हुन सक्छ, कसैको किडनीमा समस्या हुन सक्छ, कसैको मुटु कमजोर हुन सक्छ। यो कुरा उहाँलाई थाहा थिएन। अब तपाईँहरू पनि नोट गर्नुहोला कि प्रेसर, सुगर, कोलेस्ट्रोल लक्षण नभएर पनि शरीरमा हानि गरिराखेको हुनसक्छ, किडनी मुटुमा समस्या हुनसक्छ। त्यसपछि उहाँलाई जब स्यास्या भयो, हिँड्दाखेरि स्यास्या भयो, अलि भोक कम लाग्न थाल्यो, खानामा अरुचि भनौँ न, अलिकति वाकवाकी टाइपको। अनि उहाँलाई लाग्यो कि केही समस्या छ, एकचोटि होल बडी चेक गर्न जाउँ भनेर अनि आफ्नो बडी चेक गर्न आउँदाखेरि बिपी चाहिँ त्यति हाई भएको पत्ता लाग्यो। र त्यसपछि हामीले उहाँको जाँचहरू गराउँदाखेरि उहाँको क्रिएटिनिन 4.9 आयो, जबकि 1 हुनुपर्छ क्रिएटिनिन। 4.9 भनेको हामीले जुन CCR creatinine clearance rate जुन हामी निकाल्छौँ त्यो उहाँको झन्डै 20 बराबर भनेको स्टेज 4-5 को नजिकको किडनी फेलियर रहेछ। हार्टको पम्पिङ पनि 30% झरेको, त्यो पनि एकदमै खराब अवस्था भनेको सिभियर हार्ट फेलियर। अनि आँखामा पनि समस्या। अब यो कुरा हामीले देखेपछि त चिन्ता लागिहाल्यो, तर उनलाई सुनाउँदाखेरि उहाँ चाहिँ आश्चर्यमा पर्नुभयो कि मेरो कसरी भयो यस्तो। अब उहाँले विभिन्न किसिमका औषधिहरू सेवन गरिरहनु भएको छ, उहाँको लक्षणहरू अलि सुधार भएको छ, क्रिएटिनिन कतिसम्म झर्छ त्यो अब एउटा पक्ष भयो। तर यहाँ विचार गर्नुपर्ने कुरा र मैले यो भिडियो, यो केस हिस्ट्री यहाँ तपाईँहरूको सामने राख्नुको मेन तात्पर्य के हो भने के यो किडनी फेलियर, के यो हार्ट फेलियरलाई हामी रोक्न सक्थ्यौँ? एन्सर हो यस, 100% रोक्न सकिन्थ्यो। उहाँले जब औषधि सुरु गर्नुभयो, उहाँले त पहिलो त औषधि छुटाउनु हुन्थेन। यदि मानौ उहाँले कुनै कारणले औषधि छुटाउनु भयो, छुटाएपछि उहाँले आफ्नो प्रेसर निरन्तर चेक गर्नु पर्थ्यो।
भर्खर मैले एउटा पेसेन्ट हेरेँ, उहाँले 15 दिन अगाडिदेखि बीपी र कोलेस्ट्रोलको औषधि आफ्नै इच्छाले टेस्ट गर्नको लागि कस्तो आउने रहेछ रिपोर्ट हेरौँ भनेर उहाँले छोड्नु भएको रहेछ। तर उहाँले उहाँको दोस्रो गल्ती गर्नु भएन, उहाँ चाहिँ आउनुभयो जचाउनको लागि र जचाउँदाखेरि उहाँको कोलेस्ट्रोल पनि बढेको, बीपी पनि बढेको। अब उहाँले बुझ्नुभयो, औषधि सुरु गर्नुभयो। यो व्यक्तिले प्रेसरको औषधि एक वर्ष अगाडि खाएर छोडेको अवस्थामा घरमा नियमित बीपी नापेको भए त उनलाई थाहा भइहाल्थ्यो। त्यहाँ केही कुरा पत्ता नलागे पनि ब्लड टेस्ट गरेको भए या कुनै चिकित्सकलाई जचाएको भए त टेस्टहरूबाट थाहा भइहाल्थ्यो कि उहाँलाई प्रेसर फेरि बढेको छ, क्रेटिनिनहरू बढ्न थालेको थाहा हुन्थ्यो र अर्ली स्टेजमा टिपेपछि ठिक भइहाल्थ्यो। जहाँसम्म किडनीको स्वास्थ्यको कुरा हो, वर्षौँसम्म दशकौँसम्म रोगै नलागोस् मृगौलाको यदि चाहनुहुन्छ भने धेरै हदसम्म यो सम्भव छ। तपाईँलाई यो सुनेर खुसी लाग्ला कि अधिकांश मृगौलाका समस्याहरूलाई हामी सजिलै रोकथाम गर्न सक्छौँ। सिम्पल तपाईँ यो पोइन्ट्सहरू राम्ररी सुन्नुहुन्छ र व्यवहारमा लागू गरिदिनु भयो भने तपाईँलाई प्रेसर, सुगर इत्यादि रोग भए पनि तपाईँको मृगौलालाई यो समस्याहरूले छुँदैन। त्यसको लागि के के गर्ने त म क्रमबद्ध रूपमा भन्दैछु। सबभन्दा पहिला म डाइट्सको कुरा गर्छु, त्यसपछि लाइफस्टाइलको कुरा गर्छु, त्यसपछि केही रोगहरूको कुरा गर्छु र औषधिहरूको कुरा गर्छु, जाँचको कुरा गर्छु र मृगौला विशेषज्ञ या फिजिसियनसँग चेकअपको कुरा गर्छु। पहिला डाइटबाट सुरु गरौँ। धेरैलाई के लाग्छ भने नुन बढी खानु भनेको प्रेसरको बिरामीको लागि बढी विचार गर्नुपर्ने कुरा हो। पछि गएर हामी सुनायौँ कि होइन, मुटुको लागि पनि विचार गर्नुपर्ने कुरा हो, मस्तिष्क रोगको लागि पनि विचार गर्नुपर्ने कुरा हो। तर तपाईँ नुन बढी खानुभयो भने तपाईँको मृगौलामा पनि नुनको दबाव बढी हुन्छ, सोडियम ओभरलोड। मृगौलालाई हेल्दी राख्नको लागि नुन पनि कम र चिनी पनि कम खानुपर्छ। अब अर्को भनेको पानीको बारेमा तपाईँलाई राम्ररी थाहा छ कि पानी पर्याप्त पिउनु राम्रो हो र डिहाइड्रेसन भयो, पहेँलो पेसाब पटक पटक आइरहेछ, पछि गएर तपाईँलाई अप्ठ्यारो हुनसक्छ। सो शरीरमा पानी पर्याप्त हुनुपर्छ। अर्को इम्पोर्टेन्ट कुरा खानामा एनिमल प्रोटिन। अब अहिले धेरै यो एनिमल प्रोटिनलाई प्रमोट गर्ने कुराहरू पनि छ, तर जति पनि अनुसन्धानहरू छन् त्यो अनुसन्धानहरूले के भन्छ भने यदि तपाईँ मृगौला रोगी भइसक्नु भएको छ भने एनिमल प्रोटिनलाई तपाईँले कम गर्नुपर्छ र यदि तपाईँ जोखिममा हुनुहुन्छ भने पनि एनिमल प्रोटिनलाई अलिकति कम गर्ने, प्लान्ट प्रोटिन किडनीको लागि राम्रो मानिन्छ जसरी हामी मुटुको कुरा गर्छौँ। त्यसै गरी सेचुरेटेड फ्याट हाम्रो दैनिकीमा बढी छ भने त्यसले पनि किडनीलाई असर गर्न सक्छ पछि गएर। सो तपाईँले यसमा ध्यान दिन जरुरी छ। अर्को चाहिँ चर्चा नगरिएका खानेकुरा हो, त्यो हो प्रशोधित खानेकुराहरू। जस्तै जति पनि प्रशोधित खानेकुराहरू आजको दिनमा डब्बामा प्याक गरिएको रेडिमेड कुराहरू तपाईँ देख्नुहुन्छ। तपाईँलाई लाग्ला कि होइन कहाँ प्रशोधितले किडनीलाई कुनै कनेक्सन छैन, तर कनेक्सन यसको छ। सो डाइट समग्र रूपमा अलिअलि विचार गर्नुपर्ने कुरा हो, यसले किडनीको हेल्थलाई राम्रो गर्न मद्दत गर्छ। अब जीवनशैलीको कुरा गरौँ। जीवनशैलीमा के छ भने तनावको कुरा आउँछ। तनाव अरू रोगको लागि होइन, किडनीको लागि पनि महत्त्वपूर्ण छ। दैनिक व्यायाम गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ किडनी हेल्थको लागि। र चुरोट र रक्सी यिनीहरू पनि किडनीको लागि नराम्रो कुरा हो। सो यो चाहिँ व्यावहारिक कुराहरू लाइफस्टाइलमा सुधार गर्न जरुरी छ। अब तेस्रो तर सबभन्दा इम्पोर्टेन्ट भनेको रोगहरू। कस्ता रोगहरूलाई अलिक बढी विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ, प्रिकसन्स लिनुपर्छ। जस्तै मोटोपना एउटा किडनी डिजिजको रिस्क फ्याक्टर मानिन्छ। सो तौल घटाउनु पर्यो, मधुमेहको राम्रो नियन्त्रण हुनु पर्यो, हाइपरटेन्सनको राम्रो नियन्त्रण हुनु पर्यो। तपाईँलाई थाहा छ ब्लड प्रेसर कति हुनुपर्ने। अर्को महत्त्वपूर्ण कुरा आउँछ युरिक एसिड तपाईँको कति छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। अहिले प्र्याक्टिसमा हामी धेरै हेर्छौँ युरिक एसिडले किडनीसँग सम्बन्ध भएको केसहरू छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुराहरू के छ भने पत्थरी र सङ्क्रमण यदि किडनीमा पटक पटक भइरहेछ भने या पहिलादेखि छ, तपाईँ समयमै त्यसलाई ध्यान दिनु भएन भने, या प्रोस्टेटको समस्या छ तपाईँ ढिलो पहिचान गर्नुभयो भने, या तपाईँको किडनीमा, युरेटरमा, ब्लाडरमा कुनै प्रकारको समस्याहरू जन्मजात छ या पहिलादेखि छ वा तपाईलाई थाहा छैन त्यसको बारेमा, यो पत्ता लगाउनु र त्यसको नियमित जाँच गराउनु इम्पोर्टेन्ट हुन्छ। र यति सजिलो छ, एउटा अल्ट्रासाउन्ड गरेर र युरिनको टेस्ट गरेर तपाईँ यो सबै कुरा पत्ता लगाउन सक्नुहुन्छ। अब मेडिसिनको कुरा गरौँ कि धेरै यस्ता मेडिसिनहरू छ जुन हामीलाई थाहा छैन कि यसले किडनीलाई असर गर्छ, तर हामी खाइराखेका हुन्छौँ। नम्बर 1मा आउँछ नदुख्ने औषधि। नदुख्ने औषधि अझ पनि धेरै यस्ता हुनुहुन्छ व्यक्तिहरू जसलाई अलिकति दुख्यो कि खाइदिने त्यस्तो बिरामीहरू हुनुहुन्छ र उहाँहरूलाई एउटा ट्याब्लेटले पनि हामीले किडनीमा असर परेको देख्छौँ केसहरू। सो सकेसम्म यो पेन किलरलाई एभोइड नै गर्नुपर्छ र यसको अल्टरनेटिभ औषधिहरू धेरै छन्। तपाईँ आफ्नो चिकित्सकलाई सोध्नुभयो भने अल्टरनेट औषधिहरू दिनुहुन्छ। हेडेकको लागि कहिले पनि तपाईँ पेन किलरहरू, हार्ड पेन किलरहरू खानु भएन, पारासिटामोलले ठिक भइहाल्छ अधिकांश केसहरू। सो तपाईँ कुनै पनि औषधिको रूपमा सप्लिमेन्टेसन होस् या कुनै पनि कुरा खानाभन्दा बाहिरको कुरा केही औषधिको रूपमा यदि रोगको लागि कुनै खाइरहनु भएको छ भने तपाईँ होसियार हुनुपर्छ कि यसले तपाईँको किडनीमा असर गर्न सक्छ। कहिलेकाहीँ एन्टिबायोटिक्सहरूले असर गर्छ, अरू रोगको लागि प्रयोग गरिने औषधिहरू जस्तै फर इक्जाम्पल तपाईँले ट्राइग्लिसराइड बढ्ने अवस्थामा हामीले एउटा औषधि दिन्छौँ, त्यो औषधिले किडनीलाई तपाईँलाई असर गर्न सक्छ टेम्पोरली। र कहिलेकाहीँ ब्लड प्रेसरको औषधिहरूले पनि क्रेटिनिनलाई तलमाथि गरेको हामी देख्छौँ। सो डक्टरको समन्वयमा बसेर यस्ता औषधिहरू तपाईँ खाइरहनु भएको छ भने सचेत हुन जरुरी हुन्छ कि किडनी फङ्सनमा मेरो समस्या आउला कि नआउला। अर्को इम्पोर्टेन्ट कुरा आउँछ कि तपाईँले जाँच गर्ने नगर्ने कुराहरू। किडनीको अवस्था थाहा पाउनु एकदम जरुरी हुन्छ। नर्मल हेल्दी व्यक्तिले पनि वर्षमा एकपटक दुईपटक गराउन सक्नुहुन्छ आफ्नो टेस्टहरू। तर जसलाई जोखिम छ, जस्तै अघि मैले कुरा गरेँ उच्च रक्तचाप, मधुमेह अनि किडनीमा पत्थरी भएको, प्रोस्टेट भएको, युरिक एसिड भएको या पटक पटक युरिन इन्फेक्सन हुने व्यक्तिहरू या विभिन्न औषधिहरू पेन किलरहरू बाध्यता छ खानको लागि, त्यस्तो व्यक्तिले 3 महिना 6 महिना आफ्नो किडनी फङ्सनको अवस्था हेरेर आफ्नो ब्लड टेस्टहरू मोनिटरिङ गरिराख्नुपर्छ। अब जस्तै किडनी फङ्सनमा युरिया, क्रेटिनिन, सोडियम, पोटेसियम यो चारवटै इम्पोर्टेन्ट हुन्छ। युरिन टेस्टमा युरिनमा डब्लुबिसी के छ, आरबिसी के छ, प्रोटिन एल्ब्युमिन छ कि छैन, त्यहाँ कहिलेकाहीँ नदेख्दा माइक्रो एल्ब्युमिन हेर्नुपर्छ, त्यो हेर्नुभयो। र अल्ट्रासाउन्ड वर्षमा एकचोटि तपाईँले गरेर पत्थरी यताउति अवस्था के छ, प्रोस्टेटको अवस्था के छ, किडनीको अवस्था के छ, कहीँ शून्य छ कि छैन, बाटो अवरोध पिसाबको भा छ कि छैन इत्यादि कुरा यदि थाहा पाइयो भने तपाईँले समयमै एक्सन लिनुहुन्छ, तपाईँको समस्या आउँदैन। मानौ तपाईँ पेन किलर खाइरहनु भएको छ, क्रेटिनिन बढेको देख्नुभयो, रोक्नुभयो, तपाईँको युरिन इन्फेक्सन भयो, क्रेटिनिन बढेको छ, तपाईँले टेस्टै नगरे त थाहा हुँदैन, टेस्ट गर्नुभयो, थाहा भयो, तपाईँ तुरुन्त एक्सन लिनुभयो। सो यो टेस्टहरू पनि गर्न जरुरी हुन्छ। र जहाँसम्म डक्टरलाई देखाउने कुरा हो, तपाईँ आफ्नो एमबिबिएस डक्टरलाई देखाउन सक्नुहुन्छ, जुन विषयको समस्या छ फिजिसियनलाई देखाउन सक्नुहुन्छ। तपाईँलाई आफूलाई लागेको रोग जुन डक्टरलाई देखाउनुहुन्छ उहाँहरूले नै त्यसको किडनीको अवस्था पनि पत्ता लगाइदिनुहुन्छ र किडनीमा समस्या छ भने के कारणले त्यो समस्या आयो डक्टरलाई सोध्नुहोस्। उहाँले भन्नुहुन्छ कि तपाईँको यो पेन किलरले गर्दा हो भने पेन किलर बन्द गरेर केही दिन हेर्ने, नआत्तिने, अनि त्यसको अरू केही उपाय हुनसक्छ। अनि त्यसपछि पनि ठिक भएन भने अनि किडनी डक्टरलाई सोधेर त्यसपछि तपाईँ सल्लाह लिनुहोस् कि यसमा थप केही डिटेलमा जान कतिको जरुरी छ। र कहिलेकाहीँ किडनीकै रोग भइदिन्छ, त्यो किडनीकै रोग भइदियो भने तपाईँले अर्जेन्ट ओपिनियनहरू चाहिन्छ, जस्तै नेफ्रोप्याथी, ग्लोमेरुलोनेफ्राइटिसहरू हुन्छ, त्यसमा चाहिँ तुरुन्तै उपचार गरियो भने त्यो रोगलाई अर्ली स्टेजमै रोकेर प्रोग्रेस हुनबाट हामी रोक्न सक्छौँ। जहाँसम्म हाम्रो अनुभव छ यसमा अधिकांश केसहरू सजिलै टाइममा डिटेक्ट भयो भने सजिलै रोकथाम गर्न सकिन्छ। यदि तपाईँ अझ डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो पोडकास्टमा एकजना दक्ष नेफ्रोलोजिस्ट डाक्टर विष्णु पहाडीसँग गरेको यो अन्तर्वार्ता तपाईँ मेरो पोडकास्टको भिडियो सेक्सनमा गएर हेर्न सक्नुहुन्छ।